श्री स्वस्थानी व्रतकथा।
यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तोवन्ति दिव्यै स्तवैर्वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका माला अलङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। षष्ठ विश्वन्न अध्याय श्री स्वस्थानी व्रतवर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन नवराजले आफ्ना महतारी गोमा छेउ भने, माता, ईश्वरको कृपाले हामी यहाँ आई राजा भयौँ। अब आफ्ना राज्यमा जति भएका ब्राह्मणहरूलाई डाकी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाउला। यति नवराज राजाले भनेपछि, हे पुत्र, तैँले राम्रो भनिस्, धर्ममा चित्त लागोस् भनी मन्त्रीगणलाई अराई सामग्री तयार गर्न लगाई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदा चन्द्रज्योति नगरका तेरा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाएस्। तेरी स्त्री चन्द्रावती माइत गएकी छ, लिन पठाएस्। यति राजमाताले भनेको वचन सुनि नवराजले हवस् भनी मन्त्रीगणलाई डाकी, हे मन्त्रीगण, हाम्रा राज्यमा जति पनि ब्राह्मणहरू छन् सबैलाई भोजन गराउँछु, सामग्री तयार गर। ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउनु, चन्द्रज्योति नगरमा पनि पठाउनु। वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हुन्, उसलाई पनि डाक्न पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भए, आजका 4 दिनमा आइपुग्नु भनी डाक्न पठाऊ भनेर हुकुम दिए। मन्त्रीले हवस् भनी लावण्य देशका राज्यमा बसेका ब्राह्मण सबैलाई निमन्त्रणा पठाए, सामग्री पनि तयार गरे। चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए। वरुणपुर माइतीमा बसेकी नवराज राजाकी रानी चन्द्रावतीलाई पनि लिन पठाउँदा निमित्त डोलेहरूलाई बोलाउन पठाए। उनीहरू आएपछि चन्द्रावतीलाई लिई आउन पठाए। डोलेहरू वरुणपुर गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लाग्दा कसैले यही हो भनेर बताइदियो। त्यसपछि डोलेहरूले ढोकामा गएर बोलाउन लागे। चन्द्रावतीले बोलाएको सुनि झ्यालबाट हेरी को हौ, कहाँबाट आयो भनेर सोधिन्। डोलेहरू भन्छन्, नवराज राजाले चन्द्रावती रानीलाई लिएर आऊ भनी हुकुम भयो र लावण्य देशदेखि लिन आएका हौँ, उहाँ कहाँ हुनुहुन्छ भनी बिन्ती गरे। तब चन्द्रावती फेरि सोध्छिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ, कसो गरी राजा भए त्यो मलाई भन भनिन्। डोलेहरू भन्छन्, लावण्य देशमा कोही राजा नहुँदा हात्तीलाई राजा खोज्न पठाइएको थियो। नवराज ब्राह्मणलाई देखि हात्तीले सुवर्ण कलशले अभिषेक गरी फूलको माला पहिराई दिनाले लोकले दरबारमा लगी राजा तुलाए। चन्द्रावती रानी कहाँ हुनुहुन्छ खबर गरिदिनुहोस्, चाँडो नगए राजा हामीदेखि रिसाउनुहुनेछ। यति डोलेहरूको वचन सुनि चन्द्रावती नाउँ गरेकी उनकी पत्नी म नै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्। हजुरका बाबा र महतारीलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निम्ता पठाउनु भएको छ। हामीले चिनेका छैनौँ, हजुरले भन्नु पर्यो भनी भन्दा चाँडो माथि गई आफ्ना बाबा र महतारीसित नवराज राजा भएको कुरा र आफूलाई लिन आएको वृत्तान्त बताइन्। तपाईँहरूलाई पनि आजदेखि 4 दिनमा आइपुग्नु भनी पठाएको रहेछ, आज्ञा पाए म जान्छु भनिन्। यति चन्द्रावतीका कुरा सुनि अग्निस्वामी बहुतै खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य, अब मेरी छोरी रानी भई भनी नाना अलङ्कार र वस्त्र पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्न हुँदैन, जा भनी बिदा दिए। चन्द्रावती रानीले हवस् भनी डोलेहरूलाई खानपिन गराई बाबा र महतारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीदेखि बिदा भई लावण्य देश जान भनी हिँडिन्। लोकहरूले भन्न लागे, चन्द्रावतीले आफ्ना पुरुष परदेश गएको बखत दुःखमा परेकी सासूलाई एक्लै छाडी माइत बसेकी थिए। यस्ती अपराधिनी पनि रानी भई भनी कुरा गर्न लागे। चन्द्रावती त्यहाँदेखि गई ठूलो वनमा पुगिन्। त्यस वनमा कहीँ मृग इत्यादि वनचर स्त्री पुरुष सहित भई शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पक्षीहरू पोखरीमा खेलिरहेका, गुराँस पलासले नाना वृक्षका फलले शोभायमान भएका र भमरा मयूर आदिले मधुकर शोभायमान भएको थियो। यिनले गुन्जायमान यस्तो वनमा पुग्दा डोलेहरूले टाढैबाट केही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखे। तब डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ केही पाए खाइ आउँछौँ, तपाईँ एक क्षण यहीँ बस्नुहोस् भनी डोली अडाई चन्द्रावतीलाई एक्लै छाडी त्यहाँ के रहेछ भनी हेर्न गए। अप्सराका नजिकै गई, तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको व्रत लिई पूजा गरेको भनी डोलेहरूसँग सोधे। अप्सराहरूले भने, हे मनुष्य हो, यी श्री स्वस्थानी देवती हुन्, यिनै ईश्वरीको पूजा गर्छौँ, हामी स्वर्गका अप्सरा हौँ भनी बताए। यति अप्सराहरूको वचन सुनि यो व्रत हामीले पनि गर्नुहुन्छ कि भनी डोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले मनमा हर्ष मानी, हामीसित सामग्री छैन, तपाईँहरूको संसर्गमा हामीलाई पनि व्रत गराउनुहोस् भने। त्यसपछि अप्सराहरूले आफ्नो संसर्गमा उनीहरूलाई व्रत गराए। अर्काको भारी बोकी ज्याला लिइराखेको द्रव्य भेटी चढाई व्रत गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलीहरूलाई भने, हे मनुष्य हो, जो मनुष्यले यी श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला र कथा सुन्ला अथवा उनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप, दुःख, दरिद्र, शोक, सन्ताप नष्ट हुँदै जाला। अन्त्यकालमा दिव्य देह भई कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले अति श्रद्धा गरी व्रत गर्यौ, तिमीहरू धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गए। डोलेहरू त्यहाँदेखि फर्की चन्द्रावती भएका ठाउँमा आई हाजिर हुँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती लावण्य देश गमनम नाम षष्ठविश्वन्न अध्याय। उपनयतु मंगलम वा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल नवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोयं क्षोभरितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वारा कथा प्रसंग। या कुन्दिन्दु तुषार हारधवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेतत्।
श्री स्वस्थानी व्रतकथा।